पूर्व प्रधानमन्त्री तथा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनलाई सामान्य आन्दोलन नभई संविधान खारेज गरी कठपुतली सरकार स्थापना गर्ने योजनाबद्ध मिसन भएको दावी गरेका छन्। बुर्तिबाङमा कार्यकर्तासँग जनसंवाद गर्दै उनले सो आन्दोलन बाहिरबाट हेर्दा आगजनी र लुटपाट जस्तो देखिए पनि भित्री रूपमा नेपाललाई युक्रेन जस्तै द्वन्द्वमा धकेल्ने षड्यन्त्र रहेको आफूहरूले बुझेको बताए। प्रचण्डका अनुसार त्यतिबेला देश गम्भीर राजनैतिक संकटको संघारमा पुगेको थियो। संविधान खारेज गर्ने, राष्ट्रपति संस्थालाई हटाउने र कठपुतली सरकार बनाउने योजना थियो। उनले भने, त्यो सफल भएको भए ठूलो दुर्घटना हुन्थ्यो। उनले आफू र माधव कुमार नेपालले सहजीकरण नगरेको भए देश अस्थिरताको भुमरीमा फस्ने जिकिर गरे। तत्कालीन अवस्थामा अन्तरिम सरकार र निर्वाचन नै समाधानको विकल्प देखिएकाले आफूहरूले त्यसै दिशामा पहल गरेको उनको भनाइ थियो। कतिपयले सर्वपक्षीय सरकार र संसद पुनर्स्थापनाको कुरा गरिरहेका थिए, तर हामीले जनतामै जाने अडान लियौं, प्रचण्डले भने। अन्ततः देश चुनावतर्फ गयो। अहिले सबै दल र जनता चुनावमा होमिएका छन्। संविधान र राष्ट्रपति संस्था जोगाउन सफल भए पनि केही घाइते अवस्था भने देखिएको उनले स्वीकार गरे। प्रचण्डको यो अभिव्यक्तिले जेनजी आन्दोलनको पृष्ठभूमि र त्यसबेला भएका राजनीतिक चलखेलबारे नयाँ बहस सिर्जना गर्ने संकेत देखिएको छ।